मैले माया गर्छु है।
मन नदुखाउ सावित्री, के गर्छौ त? तिम्रो र मेरो भाग्यमै भावीले यस्तै लेखिदिएको रहेछ त। के गर्छौ त सावित्री? तिमीलाई बिहे गरेर मेरो घरमा ल्याएर राम्रोसँग पालौँला, दुःख सुखमा साथ दिउँला भनेर ल्याएको थिएँ। तर के गर्नु, बिहे गरेको केही दिन नहुँदै हाम्रो आमाले यस्तो हरकत गरेर हामीलाई घरबाट निकालिदिनु भयो।
समय सधैँ एकै नास हुँदैन, हाम्रो पनि समय आउँछ। अहिले हामीलाई नराम्रो परेको छ, भोलि एक न एक दिन त हाम्रो राम्रो समय आउला नि।
तुई खा तेरा बाउको लादी तेरीमा राणी।
मामु।
सावित्री, मन नदुखाउ सावित्री, के गर्छौ त? तिम्रो र मेरो भाग्यमै भावीले यस्तै लेखिदिएको रहेछ त। के गर्छौ त सावित्री? तिमीलाई बिहे गरेर मेरो घरमा ल्याएर राम्रोसँग पालौँला, दुःख सुखमा साथ दिउँला भनेर ल्याएको थिएँ। तर के गर्नु, बिहे गरेको केही दिन नहुँदै हाम्रो आमाले यस्तो हरकत गरेर हामीलाई घरबाट निकालिदिनु भयो। मलाई माफ गरिदेऊ है सावित्री।
विनोद, यसरी नरुनुहोस्। तपाईँ यसरी रुनुभयो भने मेरो हालत झन् के हुन्छ? तपाईँ आफै भन्नुहोस् त।
थाहा छ, थाहा छ मलाई यसरी म रोएर कमजोर हुन्छु भन्ने कुरा। तर के गर्नु, आमाले त्यो घरबाट निकालिदिएपछि अब तिमीलाई लिएर मैले कहाँ जाने? न त जाने ठाउँ नै कहीँ छ।
विनोद, यसरी हरेस नखानुहोस्। समय सधैँ एकै नास हुँदैन, हाम्रो पनि समय आउँछ। अहिले हामीलाई नराम्रो परेको छ, भोलि एक न एक दिन त हाम्रो राम्रो समय आउला नि।
कसरी राम्रो ठाउँमा पुर्याउला र? देखिहाल्यौ नि, मलाई भाग्यले पनि नराम्रोसँग ठग्यो। बिस्तारै बिस्तारै समयले पनि ठग्दै ठग्दै जाँदैछ।
समय र भाग्यलाई दोष नदिनुहोस्। समय र भाग्य त आफ्नै अनुसार चल्ने हो। यदि सबैको जीवनमा राम्रो भइदिएको भए जीवन जिउनुको के मजा? तपाईँ आफै भन्नुहोस् त।
तिमीले भनेको पनि ठिकै हो सावित्री।
तपाईँलाई थाहा रहेछ त, सधैँ सुख शान्त आरामदायी भयो भने त जिन्दगी जिउनुको के मजा? दुःख सुखसँग लड्दै जिन्दगी जिउनुको छुट्टै मजा हुन्छ।
हो सावित्री, तिमीले एकदमै ठिक भन्यौ। जीवनमा हरेक दुःख कष्टसँग झेल्दै लड्दै जीवन जिउन पाए पो जीवन जिउनुको पनि मजा बेग्लै हुन्छ।
विनोद, भयो अब छोडिदिनुहोस्। यी कुराहरू जति गरे पनि सकिँदैन। हिँड्नुहोस् जाउँ अब।
जान त जाने सावित्री, तर कहाँ जाने, के खाने, कहाँ बस्ने केही टुङ्गो छैन।
थेत लाटा, अघिदेखि यत्रो कुरा भने, अहिले फेरि कहाँ जाने कहाँ बस्ने भन्नुहुन्छ। समयले जहाँ लान्छ, भाग्यले जहाँ ठोकाउँछ त्यही जाउला। हिँड्नुहोस् जाउँ।
जाम हिँड सावित्री।
बुढा लाउनुहोस् चिया।
तुई खा तेरा बाउको लादी, तेरीमा राणी। तँलाई काहीँ नभए डङ्किने छोरा बुहारीलाई निकालिहालिस्। अब यत्रो भए खान।
यत्र हाताले त तिमीले खाउ न। छन् बुढालाई माया गरेर चिया बनाएर गिलासमा लिएर आएर त घपलक्कै पारेर पो घोप्टाइदिए त। होइन बुढा, तिमीलाई मेरो माया पच्दैन कि क्या हो? तिमीलाई के बिर चढ्या? राणी पो भन्छन्, तिमी मरेका छौ र म राणी हुन?
त राणी हुनलाई म मर्नै पर्छ र? मलाई त जिउँदै मारिहालिस् नि। मलाई मारिस्, छोरालाई मारिस्, बुहारीलाई मारिस्, अब के नै बाँकी रह्यो?
भयो चाउरे बुढा भयो। घरबाट निस्किसकेका बुहारीको नाम लिएर मसँग ठुल्ठुलो स्वरले नकराउ यहाँ। तिमीलाई यो घरमा बस्न मन छ भने मैले भनेको मान्ने, होइन भने घर छोडेर बाटो तताउने। बुझाउ तिमीले?
होइन के भन्छ यसले? अझ मलाई पो बाटो तता भन्छ त। मेरै घर मुई छोडेर जान पर्ने होइन? तेरो दिमाग सिमाग खुस्क्यो क्या हो? राँची लगाएर छोड्न पर्ला। अलि विचार गर, अलि विचार गरेर बोल्ने गर। राँची लगाएर छोड्न पर्ने यो आइमाईलाई अनि थाहा पाउँछ।
ओए चाउरे बुढा, राँची लाने कसलाई हो? मलाई लाज लाउँदैन? तिमी जाऊ राँची, तिमी जाने हो। जानै मन छ भने भाँडाकुँडा तिम्रा कपडाका पोका ठिक्क पारिदिन्छु, लिएर जाऊ, बाटो तताउ।
भयो भयो, धेरै थुतुनो नचला, खुरुक्क भित्र जा। मलाई यहाँ एकछिन शान्तसँग बस्न दे। तेरो यो थुतुनो हेर्न मन छैन मलाई।
के रे के रे, यो थुतुनो हेर्न मन छैन अरे? ऊ बेलामा त यही थुतुनो कपलक्कै खाउला झैँ यही थुतुनो नपाएर बौलाएर हिँड्न झैँ गरेथ्यौ त। अहिले आएर यही थुतुनो हेर्न मन भएन तिमीलाई? उति बेला त आकाशका तारा झारिदिन्छु भन्ने कुरा गर्थ्यौ, लाज लाउँदैन तिमीलाई यो थुतुनो हेर्न मन छैन भन्न? चाउरे बुढा, विचार गर नि, फेरि होस गरेर बोल।
होइन यो कस्तो खालको आइमाई हो? त्यतिखेर त मैले आकाशका तारै झार्छु भनेको हो, तर अहिले त तेरो मैले दारै झारिदिन्छु। हिजो मात्रै बिहा गरेर ल्याएको छोरा बुहारीलाई घरबाट निकालिस्, आज हुँदा हुँदा मलाई पनि घरबाट निक्लेर जा भन्छस्। यो गाउँका समाजका मान्छेले देखे भने, सुने भने के भन्छन्? मेरो इज्जत जाँदैन? मेरो इज्जत छैन? दिमाग सिमाग नभए कि?
ओहो, खुब तिम्रै रहेछ दिमाग, अझ इज्जतको कुरा गर्छौ। तिम्रो छोरा बुहारीलाई मैले निकालेको हो र? यो घरमा बस्न मन नलागेर मलाई एउटा बहाना मात्रै बनाएर दोष लगाएर तिम्रा छोरा बुहारी निक्लेर गएका हुन्। बस्न मन नलाएर अहिले आएर मैले इज्जत फाले भन्छौ। तिम्रा छोरा बुहारीले इज्जत फालेको तिमीलाई थाहा छैन? ऊ स्वास्नीलाई दोष लाउँदै बस्दै गर। के को इज्जतको कुरा गर्छौ तिमीले?
ल ल भो, धेर मुख नचला। सबैभन्दा राम्रो खुरुक्क गएर छोरा बुहारीलाई खोजेर लिएर आइज। कहाँ छन्, कहाँ पुगेका छन्?
जाँदिन, मैले लखटेको हो र तिम्रा छोरा बुहारीलाई आफ्ना मन खुसीले घर छोडेर जाने, घरमा काम गर्नको दुःखले मलाई पो खोज्न जा भन्दा रहेछन्। यो च्याखुरे बुढाले त जाँदिन, जान मन छ भने जाऊ तिमी आफै।
नजान त नजा, त जान्नस् भने मै जान्छु। मेरा छोरा बुहारी कहाँ छन् म खोजेर घरमा लिएर आएर छोड्छु। कुरा बुझेछस् तैँले?
जाऊ जाऊ, तिम्रा छोरा बुहारीलाई खोज्न जाऊ, खोजेर लिएर आऊ। अहिले छोरा बुहारी भनेर टाउकामा पुलपुल्याएर नचाहेर राख, भोलि बिहान तिम्रो टाउका मुत्दिन्छन् अनि थाहा पाउला बल्ल। धेरै नपुलपुल्याउ, स्वास्नीलाई औजस लाएर छोरा बुहारी छोरा बुहारी। पर्ख, तिमीलाई के गर्दा रहेछन् छोरा बुहारीले? भोलि त यही स्वास्नी सिम लुटुपुटु गर्न आउने होला नि। कहीँ नभएका च्याखुरे बुढा।
ल ल भो, धेर नहेर। यही चाउरे छैन भने भित्र अँगेनामा आगो बल्दैन। कुरा बुझेकी छस्? त भित्र गएर बस। छोरा बुहारी कहाँ छन् म खोजेर लिएर आउँछु।
ल ल जाऊ जाऊ, काम नपाएको बुढी पाडाको नाइटो कना भन्छन्, त्यस्तै त हो तिमी पनि। जाऊ, छोरालाई एकापट्टि बुहारीलाई एकापट्टि काँधा चढाएर बोकेर लिएर आऊ, काम छैन तिम्रो।
जान्छु जान्छु, छोरा बुहारी कहाँ छन् खोजेर लिएर आउँछु। काहीँ नभए कि।
कहीँ नभएको चाउरेलाई दिएछन् के बामाले पनि। झन् तातो पेट गराउलान् बुढाले भनेर यति दुःखले चिया पकाएर लिएर आएको, गप्लक्कै पारेर घोप्टाइदियो कहीँ नभएको चाउरेले।
बुवा, हजुरले मेरो मामुलाई देख्नु भएको छैन?
नानी, तिम्रो मम्मी को हो र? अनि तिमीलाई त यो गाउँमा नयाँ नयाँ देख्छु, अनि तिम्रो घर कहाँ हो र?
खै बुवा, मैले त मेरो घर पनि बिर्सिसकेँ। म त मेरो मामुलाई खोज्दै हिँडेको।
कठै बिचरा, यो नानीले आफ्नो आमा खोज्दा खोज्दा घर जाने बाटो पनि बिर्सेछ। के गर्नु, मैले मेरो घरमा लैजाउँ भने मेरो घरको हालत पनि यस्तो छ, के गर्नु?
बुवा, हजुर किन टोलाइरहनु भएको? हजुरले मेरो मामुलाई देख्नु भएको छ र हो? मलाई छिटो भनिदिनु न।
होइन होइन नानी, तिम्रो मम्मी को हो मैले चिनेको पनि छैन। तिम्रो मम्मीलाई खोज्दै जाऊ न, भेट्ल्यौ नि बाटातिर। ल जाऊ जाऊ।
बुवा, हजुरले देख्नु भएको छैन भने मैले खोज्दै जानु पर्यो। देख्नुभयो भने चाहिँ हजुरले भनिदिनु है।
हस् नानी।
तिमी चाउरे बुढालाई पर्ख न, खुब छोरा बुहारीलाई माया गरैया भएका। जाऊ न जाऊ, छोरा बुहारी खोज्न जाऊ, लिएर आऊ न यहाँ। के गर्दिरहेछु मैले तिम्रा छोरा बुहारीलाई?
आउन घर त।
आमा, के भयो हजुरलाई, किन कराउनु भएको?
किन कराउँदिन त म? म नकराएर तेरो बाउ कराउँछन् त? तेरा दाई भाउजू भनौदाले घर छोडेर गएका थिए, जान दिएको भए हुन्थ्यो। तेरा बाउ त्यही दाई भाउजू भनौदालाई खोज्न मुन्टेको छ, त्यही भएर कराएको।
आमा, भइगयो नि त, छोडिदिनु। बुवा दाजु भाउजूलाई खोज्न जानुभएको छ, जान दिनुहोस्।
चुप लाग त, चुप लाग। तैँले मलाई पाएको हो कि मैले तँलाई पाएको हो? झन् चिया खाम्ला दुईटा बुढाबुढीले भनेर बाहिर लिएर गएको त तेरा बाउले घपलक्कै घोप्टाइदिएर मुन्ट्यो। चिया हाल छिटो, के हेरेर बसेको? अरे शिव, के गर्छ यसले? यहाँले एउटा चिया हाल्ने ढङ्ग छैन।
बुवा, यति हतार हतार गरेर कता हिँड्नु भएको?
कहाँ हुनु र नानी, घरमा अशान्ति भएपछि घरमा बसिराख्न कहाँ सकिँदो रहेछ र, त्यसैले भौतारिँदै हिँडिरहेको।
हजुरले एक्कासी यस्तो के कुरा गर्नुभएको? हजुरको काकीसँग झगडा परेको हो र?
तिमी त मेरो छोरी जस्तै लाग्छ, त्यहाँमाथि मेरो छोरीको मिल्ने साथी। हेर न, मेरो छोराको बिहा गरेको त तिमीलाई थाहा छँदैछ। तिम्रो काकीले छोरा बुहारीलाई गाली गरेर के के भनेर घरबाट निकालिन्, त्यही भएर छोरा बुहारी कता गए भनेर खोज्दै हिँडेको
ए, त्यही भएर पो हजुर यसरी आत्तिँदै भौतारिँदै हिँड्नु भएको हो?
हो। छोरी,
काका, हजुरले पिर नगर्नुहोस्, एकचोटि म घरमा गएर सपनालाई भेट्छु अनि के भएको रहेछ कुरा बुझ्छु र काकीलाई पनि सम्झाउँछु।
छोरी, त्यो राक्षसनीले तिमीले सम्झाएर के सम्झिने र? त्यही पनि तिमी घर जान्छौ भने जाउ न त बेटा, अहिले म जान्छु है।
हुन्छ काका।
यो चाउरे घर छोडेर छोरा बुहारी खोज्न गएको अहिलेसम्म मुन्टेको छैन। छोरा बुहारी खोज्न जाँदा भिरड गुल्टेर मर्यो कि के थाहा, गिद्धले ठुङ ठुङ पारेर मासु जति निकालेर खायो होला। किन मुन्टिन्थ्यो र? खायो खायो, खाओस् चाउरेलाई।
सपना, ए सपना, सपना।
ए गीता पो आइछिन्, जाउँ जाउँ मिना, भित्रै चिया खाँदै कुरा गरौँ।
ए भइहाल्छ नि।
गीता, चिया खाँदै कुरा गरौँला भनेको त हेर्न, चिया पाक्न पनि कत्रो टाइम लागेको।
भइगयो नि त, चिया बिस्तारै खाउँला, पाक्दै गर्छ। बरु एउटा कुरा सुन्न,
अँ भन्न त भन्।
तेरो घरमा खास कुरा के भएको हो र? बुवा पनि हतार हतार गर्दै दाइ भाउजूलाई खोज्दै हिँड्नु भएको छ।
के हुनु र गीता, दाजुले भाउजू भित्राएदेखि आमाले भाउजूलाई मनै पराउनु भएको छैन। अनि आमाले भाउजूलाई नराम्रो गरेको भएर दाजु भाउजू यो घर छोडेर जानुभयो, त्यसैले बुवा भौतारिँदै दाजु भाउजूलाई खोज्न जानुभएको होला।
ए, तेरो आमालाई के भएको त अनि? घरमा नयाँ दुलाई भित्र आएपछि त राम्रो व्यवहार गरेर राख्नुपर्ने, किन त्यस्तो नराम्रो व्यवहार गरेको त?
खै के भएको के भएको गीता, अब मैले केही बोलेँ भने त आमाले गाली गरिहाल्नुहुन्छ, त्यसैले म त चुप्प लागेर बसेको।
अनि त त्यसरी चुप्प लागेर बसेर हुन्छ त सपना? तैँले पनि त केही केही भनेर आमालाई सम्झाउनु पर्यो नि त।
ओए नकचरी, खुब तैँले मेरै घरमा आएर आइया मेरै कुरा काट्ने।
आमा।
ए सुन के, त चुप्प लाग, त चुप लाग। ए उठ उठ गइहाल। तँलाई मेरै घरमा आउने, मेरै कुरा काट्ने। केटो अल्ला परेर हेरेको च्याल।
छोरा, बुहारी, तिमीहरू यस्तो भत्किएको घरमा किन बसेको भन त?
बुवा, हामी यो घरमा नबसेर अन्त जाने ठाउँ नै कहाँ छ र? कहिलेकाहीँ त लाग्छ यही भत्किएको घर पनि सप्रिएको घर सरह ठानेर बस्नु पर्दो रहेछ।
त्यसो नभन छोरा, तिमीहरूको भाग्य नै यस्तै रहेछ। भाग्यले ठग्दियो त कसलाई दिने दोष?
हजुरले ठिक भन्नुभयो बाबा, हामी भाग्यले ठगिएका मान्छे हौ। तपाईँलाई सबै कुरा थाहा छ त, हामी कस्तो अवस्थामा घर छोडेर हिँड्नु परेको थियो।
त्यसो नभन बुहारी, कहिलेकाहीँ परिस्थितिले राम्रो पनि बनाउँदो रहेछ, नराम्रो पनि बनाउँदो रहेछ। त्यसरी सिधै आफ्नो भाग्यलाई दोष नदेऊ बुहारी।
हो बुवा, सबैजनालाई भाग्यले अनि परिस्थितिले साथ दिँदो रहेछ। यी हामीलाई त न त परिस्थितिले साथ दिन्छ न त भाग्यले नै। आफू जन्मेको घर छाडेर यी यसरी सुख दिन्छु साथ दिन्छु भनेर बिहे गरेर ल्याएकी श्रीमतीलाई डोर्याउँदै वनवास लागेर भौतारिँदै हिँड्नु परेको छ।
विनोद।
छोरा, बुहारी, अब तिमीहरू यसरी भौतारिँदै हिँड्नु पर्दैन। म तिमीहरूलाई लिन आएको छु, अब घर जानुपर्छ।
कसरी जाउँ बुवा फेरि अब त्यो घर? मैले मात्रै हो र यी तपाईँकी बुहारी सावित्रीले पनि त्यो घर छाडेर आउँदाखेरि आँखाबाट आँसुका धारा बगाउँदै आएका थिए। त्यो घरबाट निस्किँदाखेरि मेरा मात्रै होइनन्, यिनका पनि आँखाबाट आँसु झरेका अझैसम्म ती आँखाका आँसु ओभाएका छैनन्। फेरि पनि त्यही घरमा कसरी जाउँ बुवा हामी, कसरी? भयो बुवा, हामी जाँदैनौँ, हजुर यहाँबाट जानुहोस्।
त्यसो नभन छोरा। अनि बुहारी, छोरालाई सम्झाउ न, तिमीहरूलाई म लिन आएको छु, म तिमीहरूलाई नलिई कसरी जाउँ? फेरि म त छोरा तेरो जन्म दिने बाउ हो नि, तिमीहरू नै त्यो घरमा भएन भने त्यो घर अन्धकार हुनेछ। फेरि म कसरी बस्न सक्छु र भन त?
हो बुवा, मलाई राम्रोसँग थाहा छ हजुर मलाई जन्म दिने बुवा हो भनेर, तर मलाई जन्म दिने आमाले नै यस्तो व्यवहार गरेपछि हामी फेरि त्यो घरमा फर्केर कसरी जान सक्छौँ र? बिहे गरेको केही दिन नहुँदै सौताने छोरालाई जस्तो व्यवहार गरेर निकाल्नुभयो। जुन आमाको माया ममता चाहिने बेलामा त्यही बेलामा आमाले साथ सपोर्टै गर्नुहुन्न, कसरी हामी त्यो घरमा बस्न सक्छौँ बुवा? भयो, हजुर यहाँबाट जानुहोस्।
त्यसो नभन छोरा, मन पनि नदुखा। तेरो आमाले तँलाई माया नगर्ने होइन, धेरै माया गर्छ। र बिहा गरेर ल्याएपछि सबै सासूहरूले गर्ने व्यवहार त्यस्तै हो। त्यही भएर तेरो मन दुखेको मात्रै हो छोरा। तेरो आमाले तँलाई पनि माया गर्छ, बुहारीलाई पनि माया गर्छ।
अब म लिन आएको छु, घर जाउँ छोरा, जान्न भनेर नभन्।
बुवा, सबैको सासूले बुहारीलाई त्यस्तै व्यवहार गर्छन् र अझ भएन भनेर छोरा बुहारी सुतिरहेको ठाउँमा गएर एक गाग्री पानी खनाइदिनु भयो। कति साह्रो निर्दय रहेछ हाम्रो आमाको मन त।
हो बुवा, साह्रै निर्दय छ हाम्रो आमाको मन। भयो बुवा, अब पनि फेरि त्यो घरमा फर्केर गयौँ भने हामी आफै गिरिनु हो। त्यो घर घर होइन बुवा, त्यो घर हाम्रो लागि मसान घाट हो, मसान घाट। त्यही भएर बुवा हामी त्यो मसान घरमा फर्केर जाँदैनौँ। हजुर यहाँबाट गइहाल्नुहोस्।
त्यसो नभन् छोरा, म तेरो अगाडि हात जोड्छु। बुहारी, तिमीहरूले त्यसो नभन। तिमीहरूको आमालाई मैले सम्झाइसकेको छु र फेरि गएर पनि सम्झाउने छु। तिमीहरू हिँड घर, म तिमीहरूलाई नलिकन घर जाँदिनँ।
विनोद, बुवाले हात जोडेको देखेर मेरो मनै कटक्कै खायो। बुवाले आमालाई पनि सम्झाउँछु भन्नुभएको छ। हामी यसरी भोक भोकै हिँडेको, यस्तो ठाउँमा बसेको धेरै दिन भइसक्यो। हिँड्नुहोस्, घर जाउँ।
सावित्री, तिमी जाऊ। यदि तिमीलाई त्यो घरमा जान मन छ भने जाऊ, म केही भन्दिनँ। तर म त्यो घरमा फर्केर पनि जान्न अब।
छोरा, म तेरो खुट्टा सोध्छु, त्यसो नभन् छोरा। बुहारी, छोरालाई सम्झाउन विनोदलाई। तिमीहरू यति त्यहाँ गएर भएनौ मसँग भने म त त्यो भिरमा गएर हाम फालेर मरिदिन्छु छोरा, म हाम फालेर मरिदिन्छु।
मामु,
नानी, तिमी को हौ?
सरी आन्टी, मैले त हजुरलाई मामु जस्तै मानेर मामु भनेको।
तिमी को हौ त? तिमी त यो गाउँमा नयाँ जस्तो लाग्यो, अनि तिम्रो मामु को हो त?
आन्टी, मैले त मामुलाई खोज्दै खोज्दै हिँडेको, घर जाने बाटो पनि बिर्सिसकेँ।
ए हो र नानी, तिमीले तिम्रो मामुलाई पनि भेटेनौ अनि घर जाने बाटो पनि बिर्सियौ?
हो आन्टी, मैले त आफ्नो मामुलाई खोज्दै खोज्दै हिँड्दा भोक पनि लागेको छ, थकाइ पनि लागेको छ।
ए बिचरा, मम्मी पनि भेटेन भन्छौ, भोक पनि लागेछ भन्छौ, थकाइ पनि लागेछ भन्छौ। हिँड मेरो घरमा जाउँ, म तिमीलाई खाजा खुवाउँछु।
नै आन्टी, म मेरो मामुलाई खोज्दै खोज्न जान्छु। भोक लागे नि लागोस्, थकाइ लागे नि लागोस्, खुट्टा दुखे नि दुखोस्।
त्यसो नभन नानी, हिँड मेरो घरमा जाउँ अनि खाजा खाएर तिम्रो मामुलाई खोज्न जाउँला। ल हिँड जाउँ।
नै, म मेरो मामुलाई खोज्न जान्छु।
कस्तो गाँस पनि ठुलो हालेको छु के, छोरा बुहारीलाई खोजेर ल्याइहाल्यो होइन?
ल्याइ त, तेरो मात्रै घर हो र यो, छोरा बुहारीको पनि घर हो। लिएर आएँ छोरा बुहारीलाई। तेरो मात्रै, तेरो जति हक छ नि छोरा बुहारीको पनि त्यति नै हक छ।
ए, तिमी चाउरे बुढालाई त सबै कुरा थाहा रहेछ। यो घर तेरो मात्रै हो, छोरा बुहारीको नि हक अधिकार छ पो भन्छन् त बा। हुन्छ हुन्छ, तिमीले तिम्रो छोरा बुहारी भनाउँदाले यो घरलाई चपक्क समातेर बसाऊ, फुत्केर जाला फेरि। हक र अधिकारको कुरा पो गर्छन् है चाउरेले त।
हेर बुढी, तेरो व्यवहारले तेरो वचनले गर्दाखेरि छोरा बुहारीको धेरै चित्त दुखेको छ।
हो आमा, तपाईँको वचन व्यवहारले गर्दाखेरि मेरो मात्रै होइन, सावित्रीले पनि धेरै चित्त दुखाएकी छिन्।
ए, तेरो तेरी बुढीको चित्त पो दुख्यो, चित्त दुखेर पित्त पनि फुट्यो, पित्त फुटेर तितो पनि भयो। घर छोडेर गएको मान्छे किन फर्केर आएका हौ त? नौ डाँडा काटेर गवाउँथेन। चित्त दुख्यो अरे, के खान फर्केर आएका हौ?
हो आमा, हामी तपाईँको यस्तो हरकत व्यवहारले गर्दाखेरि यो घर छाडेर निक्लेर जान बाध्य भएका हौँ। फर्केर त आउने थिएनौँ, तर बुवाको मुख हेरेर आएका छौँ हामी।
हो आमा, विनोदले सही भन्नुभएको छ। अब म जति नै दुःख भए पनि यो घर धानेर बस्छु, हामी कहीँ पनि जाँदैनौँ। र गाउलेलाई हाँसोको पात्र नगराउनुहोस् र कल झगडाको कुरा पनि ननिकाल्नुहोस् अब।
ए, दुई दिन मेरा छोरा बुहारीले के घर छोडेर गएका थिए, कति राम्रा कुरा गर्न सिपालु भएर आएछौ। बरु सिधै भन न, घर छोडेर निस्क्यौँ, बस्ने बास पाइएन, खाने गाँस पाइएन, त्यही भएर घर सम्झेर फर्केर आयौँ भनेर।
ल ल भयो, गफ मात्रै नछाक बुढी। आफू चाहिँ थालभरि भात लिएर गम गम खाएर बसिरहेछस्। छोरा बुहारी पनि भोकाएका छन्, भित्र गएर छोरा बुहारीलाई पनि खान दे।
ए हो त है, म पनि कति बुद्धि, मेरा छोरा बुहारीलाई कति भोक लागेको छ, कठै पेट पनि दाबा लागेछ दुई दिन घर छोड्दा बिचरा। हेर मेरी बुहारीको पनि पेट त साफै भएछ, मैले माया गर्छु है। खाइसन भात ग्वाम ग्वाम दुइटैले।
बुढी, के को यत्रा यत्रा आँखाले हेर्छस्? तेरा गुच्चा जत्रा आँखा फुटाइदिन्छु म। कुरा बुझिसस्? छोरा बुहारी जाऊ तिमीहरू भित्र।
सावित्री, कहिलेकाहीँ त सोच्दै नसोचेको कुरा पनि हुँदो रहेछ। के सोचेथ्यौँ, के भइदियो।
हो विनोद, कहिलेकाहीँ जीवनमा नसोचेको घटना पनि घट्छ। फेरि त्यस्तो घटना घट्यो भन्दैमा हार खाएर हिँड्नु पनि त भएन नि।
सावित्री, तिमी कति महान, कति साहसी छौ है। आमाले त्यत्रो घटना घटाउँदा पनि सानो घटनाको रूपमा लिएर तिमीले कति सहजै मानेकी छौ है। त्यही भएर त तिमीलाई म यति धेरै विश्वास गरिरहेको छु।
भयो विनोद, छोडिदिनुहोस्। सधैँ सबै कुरा राम्रो हुन्छ भन्ने कहाँ लेखेको छ र? कहिलेकाहीँ नराम्रोबाट पनि राम्रो हुँदै जान्छ। म यो कुरामा विश्वास छु।
सावित्री, आमाको यस्तो हरकतले गर्दाखेरि हामी यो घर छोडेर कहिले नफर्किने गरी गएका थियौँ। फेरि बुवाको मुख हेरेर हामी फर्किएका हौँ। फेरि पनि यस्तै हरकत गर्दै जानुहुन्छ। हामी यो घरमा कसरी बस्न सक्छौँ? खै
कसरी बस्न सकिला र खै नभन्नुहोस्, हामी बस्न सक्नुपर्छ। सधैँ आमाले नराम्रो व्यवहार पनि कहाँ गर्नुहोला र? एक न एक दिन त राम्रो व्यवहार पनि गर्नुहोला।
खै के राम्रो गर्लान् र? त्यस्ती राक्षसनी जस्तै हुनुहुन्छ। हुन त मलाई जन्म दिने आमा हुन्। पहिला त मलाई धेरै राम्रो गर्नुहुन्थ्यो। जब तिमीलाई बिहे गरेर ल्याएपछि आमालाई खोइ के को भूत चढ्या छ, एक्कासी यस्तो व्यवहार देखाउनुहुन्छ। खै के गर्ने हो, के गर्ने?
तपाईँले पिर नगर्नुहोस्। म बिहे गरेर आउँदा यो घर जसरी पनि सम्हाल्छु भनेर आएकी हो। मैले जसरी पनि यो घर सम्हाल्नुपर्छ। अनि अर्को कुरा विनोद, यदि म यो घरमा बिहे गरेर आएपछि आमामा परिवर्तन आएको भने आमालाई कोहीले न कोहीले उचालेको हुनुपर्छ।
हो सावित्री, तिमीले सही कुरा गर्यौ। आमालाई कसै न कसैले पक्कै पनि उचालेको हुनुपर्छ। अब के गर्ने होला त?
तपाईँ चिन्ता नगर्नुहोस् विनोद, झुट झुट नै हुन्छ र सत्य सत्य नै हुन्छ। एक दिन अवश्य सत्यको जित हुन्छ। तपाईँलाई थकाइ लागेको होला, तपाईँ बस्दै गर्नुहोस्। म गोठमा गएर घाँस छ कि नै, पानी दिएको छ कि नै हेरेर आउँछु।
हस्।